सिन्धुपाल्चोक स्थित लिशंखुपाखर गाउँपालिकाले आफ्नो क्षेत्रभित्र रहेका मावि तहका विद्यार्थीहरूमा आधुनिक समयकाल अनुसार विकास भएका सूचना प्रविधि, पत्रकारिता तथा कानुनका विषयलाई ध्यानमा राखी यसको प्रयोग, दुरुपयोग तथा फाइदा बेफाइदाका बारेमा सचेतना फैलाउने हेतुले प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। लिशंखुपाखर गाउँपालिकाले आलोक मिडिया प्रालीसँग समन्वय गरी गाउँपालिकाभित्र रहेका 11वटा मावि तहका 254 विद्यार्थीहरूलाई यस्तो अभिमुखीकरण गराएको छ। वार्षिक कार्ययोजनामै समावेश गर्नु आफैमा एक प्रशंसनीय कार्य हो। यस प्रकारको कार्यक्रम विद्यालय तहमा सञ्चालन गर्ने योजना बनाउनुले नै जनप्रतिनिधिहरूको शिक्षाप्रतिको संवेदनशीलता, भविष्यका कर्णधार बालबालिकाहरूप्रतिको जिम्मेवारी बोध कति गहिरो रूपमा छ भन्ने दर्शाउँछ। विक्रमसम्म 2081 जेठ 30 मा स्थलगत कार्य आरम्भ गरी 2081 असार 2 गते कार्य सुसम्पन्न गरिएको छ। यस लिशंखुपाखर गाउँपालिकाको 9वटा वडामा रहेका 11वटा माध्यमिक विद्यालयमा कक्षा 9 र 10 मा जम्मा 254 विद्यार्थीहरू अध्ययनरत छन्। ती सबै विद्यार्थी र प्रतिनिधिका रूपमा प्रति विद्यालय एक शिक्षकलाई सहभागी गराई अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। गाउँपालिकामा रहेका विद्यालय र भूगोललाई मध्यनजर गरी 11 विद्यालयलाई 5 स्थानमा केन्द्र तोकी एक एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रमको प्रशिक्षकका रूपमा अधिवक्ता एवं पत्रकार नारायण काफ्लेले जिम्मेवारी पूरा गर्नुभयो। मिति 2081 जेठ 30 गते बुधबार वडा नम्बर 1 मा रहेको जनकल्याण मावि र धर्मोदय माविका 36 जना विद्यार्थी र 2 शिक्षक गरी 38 जनालाई जनकल्याण माविका हलमा उल्लेखित विषयमा प्रशिक्षण प्रदान गरियो। पहिलो दिनको कार्यक्रमबाटै थाहा भयो कि यस गाउँपालिकाभित्र अध्ययन गर्ने विद्यार्थीहरू यस्ता विषयमा अतिरिक्त कक्षा लिन पाउँदा कति खुसी र उत्सुक थिए भन्ने कुरा।
चाहिँ एकदमै प्रभावकारी लाग्यो यो कक्षा चाहिँ। हामीले चाहिँ अब क्लासको बुक मात्रै रटेर नहुने रहेछ, यस्तै प्रभावकारी कार्यक्रमहरू सञ्चालन गरेर हामीले चाहिँ विभिन्न प्रकारका ज्ञानहरू लिन सक्ने रहेछ। अब जस्तै हामीले आज कानुनको बारेमा बुझ्यौँ, नेपालमा कानुन कसरी निर्माण भयो, कानुनको सुरुवात कहिले भयो, अनि अहिले कतिवटा कानुनहरू कार्यान्वयन भएका छन्, कानुनले के कार्य गर्छ, कानुनका प्रकारहरू के हो भनेर हामीले आज सिक्न पाउँदा म चाहिँ हृदयदेखि नै खुसी भएको छु। यो कक्षा चाहिँ एकदम प्रभावकारी बनेको छ। अब हामीले चाहिँ यो विषयलाई लिएर आफ्नो विद्यालयमा गएर आफ्नो भाइ बहिनी साथीहरूलाई पनि सुनाएर हामीले चाहिँ ज्ञानहरू बाँड्न सक्छौँ।
अभिमुखीकरण कार्यक्रम पश्चात जनकल्याण माविका प्रधानाध्यापक लक्ष्मण लामाले यस्तो कार्यक्रम गाउँपालिकाबाट सञ्चालन हुनुले विद्यार्थीहरूमा बढ्दो प्रविधिको प्रयोग र दुरुपयोगबारे सचेतना प्राप्त भएको बताउनुभयो।
जहाँसम्म लाग्छ भुराले थाहा नभएर गलत सूचना पो गरिरहेको छ कि। हुन त अहिले सूचना तथा प्रविधिको विश्वमा सूचना बिना कोही पनि बस्न सक्दैनन्, तैपनि त्यसले चाहिँ नि गलत दुरुपयोग त भइरहेको छैनन्। त्यसले चाहिँ गलत के हो, यसले गलत के गर्छ, यसको फाइदा के बेफाइदा के भनेर चाहिँ तपाईँहरूले चाहिँ जानकारी गराउनु भएकोमा धन्यवाद।
यस्तै जेठ 31 गते बिहिबार वडा नम्बर 2 मा रहेको बुद्धोदय माविमा बुद्धोदय मावि, जनसहयोग मावि र घिचेत उसिदुम माविमा अध्ययनरत 53 जना विद्यार्थी र 3 जना शिक्षक गरी 56 जनालाई प्रशिक्षण प्रदान गरिएको छ। यस्तै जेठ 32 गते शुक्रबार वडा नम्बर 5 को सम्पदा माविमा सम्पदा मावि र रमा माविका 59 जना विद्यार्थी र 2 शिक्षक गरी 61 जनालाई उल्लेखित विषय अनुसार अभिमुखीकरण प्रदान गरिएको छ। यस्तै असार 1 गते शनिबार निगाले मावि र देवी माविका 51 विद्यार्थी तथा 2 शिक्षक गरी 53 जनालाई भौगोलिक अवस्थाका कारण सहजताका लागि सम्पदा माविको हलमा अभिमुखीकरण कक्षा सञ्चालन गरिएको छ। यस्तै असार 2 गते आइतबार वडा नम्बर 7 स्थित संसारी माई माविमा ककलिङ हरिसिद्धि मावि तथा संसारी माई माविका कुल 55 जना विद्यार्थी तथा 2 जना शिक्षक गरी 57 जनालाई अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। अन्तिम दिन आइपुग्दा लिशंखुपाखरका विद्यार्थीहरू उसै गरी दत्तचित्त भई अभिमुखीकरण कार्यक्रममा उपस्थित बने। संसारी माई माध्यमिक विद्यालयका प्रधानाध्यापक लालबहादुर तामाङले विद्यार्थीमा यस्तो कार्यक्रमले उनीहरूको सुन्दर भविष्यका लागि समेत भूमिका खेल्ने बताउनुभयो।
एकदमै अहिलेको यो परिस्थितिमा विद्यार्थीलाई यो कानुनका विषयमा, पत्रकारिताको विषयमा, त्यसपछि सूचना र प्रविधिका कुरामा एकदमै खाँचो हो। हाम्रो संविधानले पनि त्यो व्यवस्था गरेको हुँदा विद्यार्थीलाई यसको विषयमा नलेज बढाउनु होइन, यस्ता खालका चाहिँ अब उनीहरूलाई पुनर्ताजिकी एउटा चाहिँ गराउनु एकदमै राम्रो हो।
सबै कक्षाहरू बिहान 11 बजे सुरु गरी 3 बजे सम्पन्न गरिएको थियो। सुरुमा सहभागीहरूबीच परिचयात्मक कार्यक्रम राखिएको थियो। त्यसपछि प्रोजेक्टर तथा व्हाइट बोर्ड मार्फत विषयवस्तुहरूलाई विद्यार्थीमाझ प्रस्तुतिकरण गरिएको थियो। सहभागीलाई प्रशिक्षकद्वारा पर्याप्त उदाहरण प्रस्तुत गरी सरलीकरण गरिएको थियो। विद्यार्थीलाई बुझाउन सहज होस् भन्ने हेतुले नेपाली तथा अङ्ग्रेजी दुवै भाषामा प्रशिक्षकले भूमिका निभाउनु भएको थियो। यसरी दिएको कक्षाले विद्यार्थीमा नयाँ सूचना प्रविधिको ज्ञान र सही प्रयोग, त्यसैगरी पत्रकारितादेखि कानुनसम्मको आधारभूत जानकारी प्राप्त भएको ककलिङ हरिसिद्धि माविका शिक्षक प्रेम चलाउनेले बताउनुभयो।
जति काठमाडौँबाट नजिक भने पनि सिन्धुपाल्चोक जिल्ला, तर यो भेगै हिसाबले टाढा मानिन्छ। यहाँ चाहिँ पर्या बस्तीकै हिसाबले त तामाङ बस्ती बढी भए भएर पनि सूचना प्रविधि भन्दा पनि अरू चाहिँ काम बेसीले चाहिँ यहाँ चाहिँ उनीहरू चाहिँ आफ्नो दैनिकी चाहिँ गुजारा गर्ने गर्दछन्। तर यो कार्यक्रमले हाम्रा भाइ बहिनीहरूले धेरै कुराहरू जान्न पाएका छन्। जस्तो कानुनमा भएका विषयहरूलाई चाहिँ यो ठिक, यो बिठिक हो, हामीले यो गर्नुहुन्छ र यो गर्नु हुँदैन भन्ने कुरा थाहा पाएका छन्। सूचना प्रविधि यस्तो चिज हो रहेछ, यो यति बलियो खम्बा रहेछ राष्ट्रको चाहिँ चौथो अङ्गको रूपमा यसरी आइरहँदा यसले हामीलाई चाहिँ नयाँ बाटोतिर लैजानका निम्ति चाहिँ सहयोग पुर्याउँछ। हामीले यी काम चाहिँ गऱ्यौँ भने हैन, सत्य तथ्य वस्तुनिष्ठ यथार्थपरक चाहिँ सूचना हामीले सम्प्रेषण गऱ्यौँ भने त्यसबाट हामीले थुप्रै किसिमका घटनाक्रमहरू थाहा पाउन सक्छौँ भन्ने कुरा पनि थाहा पाएका छौँ, थाहा पाए हाम्रा भाइ बहिनीहरूले। त्यसै गरी भाइ बहिनीहरूले अर्को कुरा के पनि थाहा पाए भने कानुन कहाँबाट चाहिँ जन्मन्छ अथवा कानुन कसले बनाउँछ, कानुनका अङ्ग अथवा संरचना के हुन् भन्ने कुरा पनि हाम्रा भाइ बहिनीहरूले अघि थाहा पाएका छन्, बुझेका छन्। अनि उनीहरूले चाहिँ कानुन निर्माण गर्दाखेरि सूचना प्रविधि र पत्रकारिता पनि जोडिएर आउँदो रहेछ, त्यसको पनि महत्त्व रहेछ, त्यो मार्फत अझ कानुनलाई बलियो बनाउन सकिन्छ भन्ने कुरा पनि हाम्रा भाइ बहिनीहरूले थाहा पाएका छन्। खुसी लागेको छ, हाम्रा भाइ बहिनीहरूले यी कुराहरूलाई चाहिँ ग्रहण गरेर अगाडि लैजानेछन् भन्ने कुराहरू चाहिँ मैले बुझेको छु।
सबै कक्षाहरूमा विद्यार्थीहरूको उत्साहप्रद सहभागिता रहेको थियो। कुल 254 विद्यार्थी रहेको आँकडा अनुसार 245 विद्यार्थीको सक्रिय सहभागिता रहेको छ। उपस्थित हुन नसकेका विद्यार्थीहरू स्वास्थ्य तथा अन्य व्यक्तिगत कारणवश सहभागी हुन नसकेको देखिन्छ। तथापि यो संख्यालाई झन्डै 96% उपस्थित मान्न सकिन्छ। यो संख्या उत्साहप्रद सहभागिता हो। विद्यार्थीहरूले विभिन्न प्रतिक्रियाहरू जनाएका छन्। विद्यार्थीहरूले अभिमुखीकरण गराइएको विषय अत्यन्त सान्दर्भिक तथा व्यवहारिक रहेको र बढ्दो सूचना प्रविधिको विकास र प्रयोग तथा दुरुपयोगबाट हुने फाइदा बेफाइदाका बारेमा पर्याप्त जानकारी हासिल गरिएको बताएका छन्।
तालिमले हामीलाई धेरै नयाँ ज्ञान तथा हामीले पहिल्यै पढिरहेको बारेमा अझ थप ज्ञान दिन सहज गरेको छ। यसबाट हामीले सूचना तथा प्रविधिको सदुपयोग तथा दुरुपयोगको बारेमा थाहा पायौँ र कानुन कसरी बन्छ, यसको कानुन पालना गरेनौँ भने हामीलाई सजाय हुन्छ भन्ने बारे हामीले थाहा पायौँ। अरू यदि हामीले सामाजिक सञ्जालको दुरुपयोग गऱ्यौँ भने हामीलाई कडाभन्दा कडा सजाय हुनसक्छ भन्ने बारे थाहा पायौँ।
विद्यार्थीले कानुन निर्माण, कार्यान्वयन, यसको फाइदा र आवश्यकता तथा न्यायको भूमिकाका बारेमा पनि आधारभूत स्पष्टता प्राप्त गरेका छन्। लिशंखुपाखर गाउँपालिकाका अध्यक्ष राजु लामाले आफ्नो गाउँको भविष्यका कर्णधारहरूलाई सानै उमेरदेखि कक्षाभन्दा बाहिरका अतिरिक्त ज्ञान समेत दिलाएर सक्षम बनाउन खोजिएको बताउनुभयो।
हाम्रो समाज चाहिँ पुरै नेगेटिभ नकारात्मक ऊर्जा लिएर नकारात्मक दिशातिर बढिरहेको छ। केही हुँदैन, केही आशा नेपाली जनतामा मास डिप्रेसन जाने स्थिति जस्तो देखिन्छ। जस्तो केही हुँदैन, नेपालमा बसेर केही गर्न सकिँदैन, गाउँमा बसेर केही हुँदैन, काठमाडौँ जानुपर्छ, काठमाडौँ बसेर केही हुँदैन, विदेश जानुपर्छ भन्ने खालको चाहिँ सोचाइ, डिप्रेसन, नेगेटिभिटी देखिन्छ। त्यसको लागि हामीले अब यो पालिका स्थानीय सरकारहरूले जनतासँग क्लोजअप हुने चाहिँ विद्यार्थी, युवा अनि वृद्ध, प्रौढ सबै किसिमका चाहिँ कर्मचारी, सबै किसिमका चाहिँ समुदायका सबै किसिमका चाहिँ उमेरका सुमेर समूहका सबैजनासँग चाहिँ गाउँपालिकाले भेटघाट गर्ने र उहाँहरूसँग चाहिँ छलफल गर्ने, उहाँहरूसँग भएका समस्याहरू पालिकाले पनि बुझ्ने एउटा मौका पाउँछ। र उहाँहरूबाट हामीले के सिक्न सक्छौँ भने अब विकास निर्माणको मोडालिटी र सोच हरेक कुरामा चाहिँ उहाँहरूबाट आएका कुराहरू फिल्टर गर्दाखेरि हामीलाई एउटा ज्ञान पनि प्राप्त हुन्छ। र यो मुख्य हामीले लगानी अहिले भविष्यको कर्णधारको रूपमा रहेको बालबालिकाहरूलाई नै फोकस गर्नुपर्छ। बालबालिकाहरूलाई हामीले यही बेला सही ट्र्याकमा ल्याउन सिकाउने र उहाँहरूलाई कति बोल्ने, के बोल्ने, कस्तो लेख्ने, के हो, यो चाहिँ सामाजिक सञ्जालको चाहिँ अहिले दुरुपयोगहरू भइरहेको छ। उनीहरूलाई सामाजिक सञ्जालमा चाहिँ दुरुपयोग गरे बापत चाहिँ के कानुन लाग्छ, कुन चाहिँ फन्दामा फसिन्छ भन्ने पनि थाहा नभएको स्थिति छ। यसले गर्दाखेरि सबै किसिमको चाहिँ यो अझ यसलाई अझ मैले अर्को चाहिँ यो विद्यार्थी भाइ बहिनीहरूलाई अझ नेतृत्व विकास टाइपको चाहिँ कार्यक्रमहरू पनि गर्ने, यो मानव संसाधन विकास गर्ने टाइपले चाहिँ सोचिरहेको छु।
सूचना प्रविधि, पत्रकारिता तथा कानुनका विषयलाई ध्यानमा राखी सञ्चालन गरिएको अभिमुखीकरण कार्यक्रममा यसको प्रयोग, दुरुपयोग तथा फाइदा बेफाइदा बारेमा विद्यार्थीहरूले गहन रूपमा मनन गरेको देखिन्छ। 5 दिन सञ्चालन गरिएको कार्यक्रमको दौरानमा ग्रामीण भेगमा समेत विद्यार्थीहरूलाई आधुनिक सञ्चार प्रविधि, मोबाइल ग्याजेट तथा इन्टरनेटको माध्यमबाट सञ्चालन हुने अनलाइन एप्लिकेसन्सहरूबारे प्रशस्त ज्ञान रहेको देखिएको छ।
अनि समाचारमा आधारभूत कुरा 5W1H भन्छौँ हामी, के, किन, कसरी, कहाँ जस्ता यस्ता कुराको जवाफ हुनुपर्छ है। ती कुराको जवाफ भएन भने त्यो समाचार बन्दैन।
तर यस्ता प्रविधिहरूका बारेमा बढी तल्लीन हुँदा नियमित पढाइमा हुने बाधा अवरोध तथा त्यसको लतले सृजना हुने समस्याका बारेमा यसअघि खास सचेत रहेको देखिएन। त्यस्ता माध्यमहरूको बढ्ता प्रयोगले पुग्ने असरका बारेमा समेत खास गम्भीर भएर सोच्न पाएको र सतर्कता अपनाइने सन्दर्भमा अभिभावक तथा शिक्षकहरूबाट समेत प्रभावकारी ज्ञान प्राप्त गरिएको देखिन्छ र पालिकाले समेत यस्ता कार्यक्रम बेला बखत आयोजना गर्नु महत्त्वपूर्ण देखिन्छ।
पढ्ने पढाउने मात्रै नभएर चौतर्फी कुराको चाहिँ ज्ञान हुनुपर्छ भन्ने हामीले बुझेका छौँ। त्यही भएर उनीहरूको चाहिँ अहिलेको एजमा हरेक कुराको ज्ञान हुनुपर्छ। त्यो भएर अहिले पछिल्लो समय आएको यो सूचना प्रविधिको कुराहरूले गर्दाखेरि नकारात्मक कुराहरू अलिकति बढी आउन सक्छ। त्यसैले यसलाई सूचनालाई कसरी सही ढङ्गले प्रयोग गर्ने भन्ने कुराको चाहिँ पक्कै पनि ज्ञान भएको होला जस्तो लागेछ म्याम।
तथापि उक्त एकदिने प्रशिक्षणले समेत विद्यार्थीहरूलाई प्रविधिहरूको प्रयोग तथा दुरुपयोगको बारेमा प्रशस्त ज्ञान प्राप्त भएको देखिन्छ। एक दिनको कार्यक्रमले सधैँभरिलाई पर्याप्त हुन्छ भन्ने हुँदैन। त्यसैले जिम्मेवार पक्षहरूले यसबारे समय समयमा यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहनुपर्ने देखिन्छ। गाउँपालिकाले यस्तो कार्यक्रम आगामी वर्ष पनि निरन्तर राख्ने जनाएको छ।
विषयवस्तु सँगसँगै अध्यापन गर्नुपर्ने शिक्षणका पाठ्यपुस्तक पाठ्य सामग्रीका विषयवस्तु सँगसँगै ओभरअल विषयवस्तु पनि जानकारी राख्न पाए उनीहरूले भोलि समाजमा, समुदायका र सबै क्षेत्रमा आफ्नो चाहिँ व्यावसायिकता, सबै पर्सनल डेभलपमेन्ट हुन सक्छ भन्ने हिसाबले यो आर्थिक वर्षमा विद्यार्थीहरूका लागि केही सचेतनामूलक कानुनका समसामयिक कानुनका विषयवस्तु, पत्रकारिता विषयवस्तु र अन्य चाहिँ सचेतनाका विषयवस्तुलाई समेटेर केही चाहिँ विषयवस्तु पस्किने यो कार्यक्रमको मकसद हो। त्यसैले यहाँहरूलाई जोडेर, त्यो क्षेत्रमा लाग्नुभएका तपाईँहरूलाई जोडेर हामीले विद्यार्थीहरूलाई ओरिएन्टेसनको कार्यक्रम राख्ने प्रयत्न गरेका हुन्। अब यहाँहरूले कार्यक्रम सञ्चालन गर्दै गर्दा नि देख्नु भोग्नुभयो होला, पक्कै पनि बच्चाहरूको प्रतिक्रिया पनि लिनुभयो होला। यो उहाँहरूलाई हाम्रो विचारमा अत्यन्त उपयुक्त र सान्दर्भिक छ भन्ने लाग्छ कि बच्चाहरूलाई अब विषयमा केही केही कुरा कानुनका नि आउँछन्, सामाजिक विषयवस्तु, पत्रकारिता विषयवस्तु समेटेर नै आउँछन्, तर नितान्त त्यसलाई अलिक ब्रिफिङ गर्ने, अलिक ब्रोड सेन्समा बुझ्ने चाहिँ यसरी स्पेसिफिक कार्यक्रमले गर्न सक्छ। त्यसैले उहाँहरूलाई त्यो प्रयत्न गरिएको हो। सबैले 2 दिनले पर्याप्त त नहोला, तैपनि केही उनीहरूलाई त्यतातिर ध्यान चाहिँ के रहेछ, कानुन के रहेछ, पत्रकारिता के रहेछ र कानुनको चाहिँ पालना परिपालना, कानुनको सान्दर्भिकता र कानुनले के गर्दो रहेछ, समाजमा के गर्न खोज्दो रहेछ, यसले कसरी चाहिँ सबै नागरिकलाई सबैलाई चाहिँ एउटा बन्धनमा बाँधेर एउटा भनौँ समाजप्रति न्यायोचित विवेकपूर्ण सामाजिक क्रियाकलापलाई चाहिँ कार्यान्वयन गर्न सघाउँछ भन्ने विषयवस्तुको थोरै ज्ञान पक्कै हुन्छ भन्ने हामीलाई लाग्छ। यो एकदम सान्दर्भिक छ।
यस किसिमका प्रशिक्षण शिक्षकहरूलाई नै प्रदान गरी बेला बेला विद्यालयमा अतिरिक्त कक्षाका रूपमा विद्यार्थीहरूलाई प्रशिक्षण प्रदान गर्न पनि सकिन्छ। यस्ता कार्यक्रमले विद्यार्थीहरूको अतिरिक्त क्षमतालाई थप वृत्ति विकास गर्न अन्य शीर्षकहरूमा समेत क्रियाकलापहरूमा सहभागी गराई अन्तर्क्रियात्मक बन्न प्रेरणा प्रदान गर्ने निश्चित छ।